म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। आज म कक्षा 9 को ऐच्छिक गणितको अभ्यास 1.1 एच लिएर उपस्थित भएका छौँ। यो च्याप्टरमा म प्रश्न नम्बर 3 को समाधान गर्नेछु। यदि तपाईहरुले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। अब प्रश्न नम्बर 3 को कमा रहेछ, यदि f into y equal to a को पावर y भए f a minus b equal to f a divide f b हुन्छ भने प्रमाणित गर्नुहोस्। यो प्रश्नलाई हामी यसको आधारमा यति बराबर यति हामीलाई प्रमाणित गर्नुपर्नेछ। सबभन्दा पहिला हामी सोलुसन गर्छौँ। दिइएको f y equal to a y। अब हामी सबभन्दा पहिला एलएचएस लिन्छौँ। LHS equal to F A minus B। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ एफ को भित्र वाई छ त यहाँ वाई छ। यदि यहाँ यसको ठाउँमा मैले ए माइनस बी राखिदियो भने यहाँ पनि ए माइनस बी नै हुन्छ। त्यसमा राख्छौँ हामी मान ए वाई को ठाउँमा हामी लेख्छौँ ए माइनस बी। यो एलएचएस भयो। अब हामी लेख्छौँ आरएचएस इक्वल टु आरएचएसमा छ F A divide F B। यसमा पनि त्यस्तै हामी मान राख्छौँ। यदि यहाँ वाई छ भने यहाँ वाई छ, यदि हामी ए राखिदियो भने यहाँ पनि ए नै हुन्छ। त त्यसैले ए को पावर ए भयो डिभाइड। अब यहाँ पनि बी राख्नु छ त यहाँ बी हुन्छ भने यहाँ पनि बी नै हुन्छ, त्यसैले ए को पावर बी भयो। एउटा घाताङ्कको नियम छ, आधार बराबर भएमा भागमा पावर घटिन्छ। त ए माइनस यहाँ बी भयो, यानि कि एलएचएस पनि अनि आरएचएस पनि हाम्रो बराबर आइसकेको छ। अब हामी लेखिदिन्छौँ LHS equal to RHS equal to proved. हामीले प्रश्न नम्बर 3 को समस्या समाधान गरिसक्यौँ। अब हामी हेर्छौँ 3 को खमा। प्रश्न नम्बर 3 को खमा दिएको छ, यदि एफ एक्स इक्वल टु को पावर एक्स भए f A plus B in equal to f A into f B हुन्छ भने प्रमाणित गर्नुहोस्। यानि कि यसको आधारमा यति बराबर यति हामीलाई प्रमाण गर्नु छ। हामी त्यही तरिकाले यसले पनि समाधान गर्छौँ। सबभन्दा पहिले लेख्छौँ सोलुसन। दिएको के छ भने एफ एक्स इक्वल टु 5 को पावर एक्स। अब हामी एलएचएस लिन्छौँ। एलएचएसमा छ एफ ए प्लस बी। अब हामी यस्तै मान राख्छौँ, यदि यहाँ एक्स छ भने यहाँ एक्स छ, यदि हामीले एबी राख्यौँ भने एबी नै हुन्छ। 5 को 5 नै, अनि एक्स यहाँ छ एक्स छ, त्यही भएर यहाँ हामी एबी लेख्छौँ, ए प्लस बी। यो भयो हाम्रो एलएच। अब हामी आरएचएस लिन्छौँ। आरएचएस इक्वल टु, अब हामी आरएचएसमा के छ एफ ए इन्टु एफ बी। अब यसमा पनि हामी मान राख्छौँ, यदि यहाँ एक्स छ त यहाँ एक्स छ, यदि हामी ए राख्यौँ भने त्यहाँ पनि ए नै हुन्छ। त 5 को पावर ए भयो, अनि यसमा कति राख्छौँ हामी बी राख्छौँ, त 5 को पावर बी भयो। घाताङ्कको नियमअनुसार गुणामा पावर जोडिन्छ, त आधार एउटै छ 5, त ए प्लस बी भयो। यसमा पनि हाम्रो एलएचएस अनि आरएचएस बराबर आइसकेछ, त्यसैले अब हामी यहाँ लेखिदिन्छौँ एलएचएस बराबर आरएचएस प्रुभड, प्रमाणित भइसक्यो। अब हामी हेर्छौँ प्रश्न नम्बर 3 को गमा। प्रश्न नम्बर 3 को गमा दिएछ, यदि F into M equal to 7 को पावर एम भए F into X Y equal to F into Y को होल पावर एक्स हुन्छ भने प्रमाणित गर्नुहोस्। अब यसलाई पनि हामी त्यही तरिकाले प्रमाणित गर्छौँ, जस्तै सोलुसन दिन्छौँ। दिएको के दिएको छ हाम्रो, यो छ एफ एम इक्वल टु 7 को पावर एम छ। अब हामी यसैको आधारमा हामीले LHS equal to RHS prove गर्छौँ। त हामी लिन्छौँ LHS equal to F X Y. अब हामी यसमा के गर्छौँ, तपाईहरुले थाहा पाइसक्नु भएको होला, एम को ठाउँमा हामी एक्स वाई राख्छौँ, त यहाँ पनि हामी एक्स वाई नै राख्छौँ। 7 को 7 अनि एम को ठाउँमा एक्स वाई राख्नु छ, एक्स वाई। एलएचएस हाम्रो आयो। अब हामी आरएचएसमा जान्छौँ। RHS equal to F Y को होल पावर एक्स। अब हामी के गर्छौँ भने यहाँ एफ को ठाउँमा वाई राख्नु छ, त सबभन्दा पहिला हामी लेख्छौँ 7 को पावर why, किनकि यहाँ एफ को भित्र एम छ त यहाँ एम छ, यहाँ वाई छ भने वाई हुन्छ, होल पावर एक्स को एक्स नै। अब हामी यो दुवैलाई घाताङ्कको नियमअनुसार गुणन गर्छु त 7 एक्स वाई भइहाल्छ। घाताङ्कको एउटा नियम छ, यदि ए को पावर एम छ अनि यसको पावर एन छ भने हाम्रो कति हुन्छ, एएमएन भइहाल्छ। अब हाम्रो एलएचएस इक्वल टु आरएचएस आइसकेको छ। अब हामी लेख्छौँ is to LHS equal to RHS proved. हाम्रो प्रश्न नम्बर 3 को तिनवटा समाधान भइसक्यो। मलाई आशा छ तपाईहरुले राम्रोसँग बुझ्नुभएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। म फेरि अर्को प्रश्न लिएर छिट्टै नै उपस्थित हुनेछु। हस्त, नमस्ते।